तिनटा चाहिँ पक्ष चाहिँ सबल नभइकन राष्ट्रको चाहिँ स्वतन्त्र अस्तित्व बचाइरहन गाह्रो हुन्छ। शासन गर्नु, सत्तामा जानु, राजनीति गर्नु, मिडियामा काम गर्नु भनेको कमाउन र कमाउनै हो। यी विभिन्न जात जाति भाषा भाषीलाई कसरी उनीहरूले हतियार बनाएका हुन्छन् भन्ने साधारण जनताले बुझ्दैन। हेर्नुहोस्, त्यो बुझाउने त पढे लेखेका मान्छेले हो। सम्पूर्ण मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मको जनताको साझा व्यक्तित्व हुन्छ राष्ट्रपति भएको मान्छे त। राजनीति चाहिँ व्यवसाय भयो, आदर्श भएन। 10%ले 90%लाई रजाइ गरिरहेका छन्। यो चाहिँ लुटको राज्य हो यो। त्यस कारणले एमालेमा अन्तर्विरोध छ, काङ्ग्रेसमा खुलेआम छ, माओवादीमा छ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष माननीय चित्रबहादुर केसी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब सर, अहिले नेपालको वर्तमान आन्तरिक राजनीतिलाई बाह्य चलखेल भनेर पनि मान्छेहरूले विश्लेषण गरेको देखिन्छ। तपाईँलाई यो आन्तरिकै राजनीति हो या बाह्य चलखेल हो, के जस्तो देख्नुहुन्छ सर तपाईँले?
1814-15देखि जब चाहिँ ब्रिटिस साम्राज्यवादले नेपालसित एउटा असमान सम्झौता गर्यो, त्यो बेलादेखि नेपाल अर्ध औपनिवेशिक भयो। भारत चाहिँ बेलायतको पूर्ण उपनिवेश भयो। भारतमा चाहिँ बेलायती शासकहरू नै आएर त्यहाँ चाहिँ आफ्नो प्रत्यक्ष चाहिँ रजाइ गरे। अब नेपाललाई चाहिँ अर्ध उपनिवेश बनाएर यहाँका शासकहरूलाई आफ्नो चाहिँ पाले बनाए। त्यो गोर्खा भर्ती भनेको त्यही हो। त्यस कारणले त्यसपछि चाहिँ अहिलेसम्म नेपाल अर्ध औपनिवेशै छ नि। मान्दैनन् चाहिँ साम्राज्यवादीहरूको दलाली गर्ने, उनीहरूको राजनीति बोकेर हिँड्ने, आफ्नो रोटी सेकाउनेहरूले नेपाल चाहिँ अर्ध औपनिवेश देश हो भनेर चाहिँ मान्दैनन्। नेपाल पूर्ण रूपले स्वतन्त्र छ, हामी जे गर्न पनि यहाँ स्वतन्त्र छौँ भनेर जनतालाई गफ दिन्छन्। वास्तवमा चाहिँ नेपाल अर्ध औपनिवेश छ भन्ने कुरा यो सुगौली सन्धिपछि लगातार यहाँ भइरहेको छ। अब बढीभन्दा बढी यहाँ चाहिँ खेल्ने नेपालको सन्दर्भमा चाहिँ छिमेकी भारतै हो। अब त अरू अरू देशहरू पनि अब यहाँ चाहिँ खेल्छन्। अब यहाँका शासकहरू, यहाँका कतिपय चाहिँ अब कर्मचारीहरू उनको माध्यमबाट आफ्ना एजेन्डा चाहिँ नेपालमा चाहिँ नेपाली शासकहरूलाई बोकाउँछन् र कार्यान्वयन गर्छन्। साधारण जनताले देख्दाखेरि के देख्छ भने हाम्रै सिक्का चल्छ यहाँ, हाम्रै झन्डा छ, राष्ट्रिय झन्डा, हाम्रै राष्ट्रिय गीत छ, होइन? भनेपछि अब यो चाहिँ स्वतन्त्र मुलुक हो भनेर जनतालाई गफ लाउँछन्। त्यस कारणले बहुसङ्ख्यक जनतालाई अर्ध उपनिवेश भनेको के हो त्यो त्यतिका चाहिँ ज्ञान पनि हुन्न र चासो पनि हुन्न। जो अर्ध उपनिवेशको अर्थ बुझेका हुन्छन् उनीहरूले यो मुलुकलाई पूर्ण स्वतन्त्र बनाउन भन्दा विदेशीहरूको चाहिँ आशीर्वाद, विदेशीहरूको सहयोग, विदेशीहरूको नीति बोकेर यो देशमा चाहिँ आफ्नो चाहिँ स्वार्थ सिद्धि गर्ने हुन्छन्। अब सर्वसाधारण जनतालाई अब जहिले पनि समस्या खानेको, लाउनेको, पढ्नेको, बाँच्नेको समस्या भइरहन्छ। अब उसलाई चाहिँ अब राजनीति के हो, अब सिद्धान्त के हो, आदर्श के हो, दर्शन के हो, अब त्यतातिर उसलाई सोध्ने चाहिँ फुर्सद पनि छैन। अब त्यस्तो वातावरण हुन्न। जो चाहिँ पढालेखाहरू हुन् उनीहरूले अधिकांशले आफूलाई चाहिँ केन्द्रमा राखेर, आफ्नो परिवारलाई केन्द्रमा राखेर उनीहरूले शासन गर्छन्, नीति बनाउँछन्, ऐन कानुन बनाउँछन्। त्यसो भएको हुनाले अब देश चाहिँ यस्तो हुनुमा मूल कुरा त म चाहिँ त्यही देशका त म चाहिँ राष्ट्रको चाहिँ नेतृत्व गर्नेहरू नै जिम्मेवार हुन्छ। त्यसपछि जनता हुन्छ।
मिडिया पनि हुन्छ। तिनवटा चाहिँ पक्ष चाहिँ सबल नभइकन राष्ट्रको चाहिँ स्वतन्त्र अस्तित्व बचाइरहन गाह्रो हुन्छ। पहिलो कुरा त देशको जनताको समाजको अगुवाई गर्ने, नेतृत्व गर्ने त्यो देशका चाहिँ नेताहरू नै एकदम इमान्दार हुनुपर्छ। राष्ट्र र जनताप्रति चाहिँ निस्वार्थी रूपले अब एउटा दार्शनिक चाहिँ स्वार्थ नभएको त्यस खालको चाहिँ निस्वार्थी चाहिँ शासक हुनुपर्छ। दोस्रो कुरा तपाईँको चाहिँ नि मिडियाले पनि जहिले पनि अब समाचार सञ्चार गर्दाखेरि राष्ट्रको हितमा छ कि छैन, बहुसङ्ख्यक जनताको हितमा छ कि छैन, अब त्यो हेरेर समाचार प्रवाह गर्नुपर्छ। त्यो हाम्रो जस्तो कमजोर देशमा सबै मिडियाले त्यो गर्छन् भन्ने कुरा होइन। त्यसपछि गएर स्वयं जनता, अब कुनै देश चाहिँ कमजोर हुनु, देश चाहिँ नि बिग्रनुमा जनताको पनि ठुलो हात हुन्छ, हेर्नुहोस्, ठुलो मत हुन्छ। तपाईँलाई एउटा उदाहरण दिन्छु मैले। दोस्रो विश्वयुद्धमा हिटलरले जो फासिस्ट थियो उसले जर्मनका लाटागाँडा जनतालाई के बुद्धिजीवीलाई सम्म के हौवा चाहिँ दियो भनेर भन्दाखेरि यो संसारमा जर्मन चाहिँ श्रेष्ठ जाति हो, जर्मन जाति। यहाँ जर्मन जाति बाहेक अरू जाति सब गमार हुन् र संसार सबै चाहिँ शासन गर्ने चाहिँ अब जर्मनीले गर्नुपर्छ र जर्मन चाहिँ अब जर्मनको उत्पत्ति चाहिँ संसारमाथि शासन गर्न आएको भनेर उसले चाहिँ लगाइदियो उटपट्याङ झुट कुरा, जर्मनका जनता बौलाए। त्यसो हुनाले हिटलर नै यो चाहिँ देशको मात्रै होइन संसारको चाहिँ एउटा दाता हो, मानव जातिको मुक्तिको चाहिँ यो अगुवा हो भनेर जर्मनी जनताले उसलाई के गरे, आँखा चिम्लेर के गरे, भोट हाले। त उसले के गर्यो भने दोस्रो विश्वयुद्ध गर्यो। पहिले त उसले उसलाई सोभियत रुस खतम पार्न चाहिँ उसले गर्यो, हमला गर्यो र अरू साम्राज्यवादी मुलुकहरूले अब हिटलरले साम्यवादी मुलुक चाहिँ अब रुस खतम पार्छ भने ठिकै छ भन्ने कुरा भयो। अरू साम्राज्यवादी जस्तो अमेरिका, फ्रान्स, जापानहरू यिनीहरूले होइन उसलाई उक्साए। ऊ त तपाईँ चाहिँ त्यो साम्यवादी रुस मात्रै खतम पार्नको लागि चाहिँ ऊ त योजना थिएन उसको त संसारभरि नै कब्जा गर्ने कुरा थियो। अब रुस मात्रै होइन, उसले तपाईँ अरू साम्राज्यवादी देशहरूमा जब आक्रमण गर्न खोज्यो त्यसपछि चाहिँ दोस्रो विश्वयुद्धको कारण चाहिँ हिटलरै भइसकेपछि त्यसपछि जब हिटलरले आत्महत्या गर्नु पर्यो, जब यी साम्राज्यवादी मुलुक पनि मिले, रुसले पनि संयुक्त मोर्चा गरेर अमेरिका, फ्रान्स, बेलायतसित संयुक्त मोर्चा गरेर हिटलरका विरुद्धमा चाहिँ यिनीहरू उठिसकेपछि हिटलरले चाहिँ नि हार खाएर आत्महत्या गर्यो। त्यसपछि यो दोस्रो विश्वयुद्धको कारण यही जर्मनी नै हो भनेर जर्मनलाई तपाईँ चाहिँ नि रुस, अमेरिका र बेलायत, फ्रान्स भएर खाए बाँडेर हेर्नु, जर्मनीको तपाईँ चाहिँ जर्मनी ध्वस्तै पारे। अब पूर्वी जर्मनी तपाईँ चाहिँ रसियाको पकडमा, पश्चिम जर्मनी तपाईँ चाहिँ बेलायत, अमेरिका, फ्रान्सको चाहिँ मातहतमा राखेर त्यसरी एउटा राष्ट्रलाई नै सिद्ध्याए हेर्नुहोस्। त्यो कसका कारणले? हिटलरको कारणले। अब हिटलरलाई चाहिँ अन्धभक्त भएर हिटलर त्यहाँ जर्मनका जनताले उसलाई त म चाहिँ नि यो त हाम्रो ईश्वरै हो, हाम्रो यो त मुक्तिदाता हो, यतिको मान्छे चाहिँ यो समाज। त्यसभन्दा पहिलेका शासकहरूसँग चाहिँ जर्मनका जनतालाई रिस थियो, बदला लिनु पनि थियो। त्यसो हुनाले कुनै देशको अवस्था बेठिक हुनु, अब राम्रो हुनु, प्रगति हुनु, सुधार हुनु पनि त्यही देशका जनताको कुरा हो। तिनमा कति चेतना आएछ, त्यो जनताका बिचबाट चाहिँ जन्मेका नेताहरूको कति राष्ट्रभक्ति छ, राष्ट्र र जनताप्रति उनीहरूको कति त्याग तपस्या छ, कसरी उनीहरूले चाहिँ प्लेटो सुकरात जस्तो चाहिँ त्यो दार्शनिक भएर चाहिँ हिँड्छन्, आफ्नो स्वार्थ, पारिवारिक स्वार्थ, निजी स्वार्थलाई उनीहरूले बलिदान दिएर कसरी राष्ट्र र जनताको लागि उनीहरू बलिदान हुन्छन्, न्यौछार गर्छन् उनीहरूले आफ्नो स्वार्थ। त्यसको आधारमा कुनै राष्ट्र चाहिँ अब शक्तिशाली हुनु, सम्पन्न हुनु त्यहाँ निर्भर गर्छ। त्यो राष्ट्रको प्रतिनिधित्व गर्ने नेतृत्व, कर्मचारी तन्त्र, मिडियाहरू जब भ्रष्ट हुन्छन्, अब शासन गर्नु, सत्तामा जानु, राजनीति गर्नु, मिडियामा काम गर्नु भनेको कमाउन र कमाउनै हो। विदेशीका गलत एजेन्डा, राष्ट्रघाती एजेन्डा बोकेर पनि फाइदा हुन्छ भने बोक्ने, नगर्ने काम गरेर पनि फाइदा हुन्छ भने हुने। जब त्यस्तो त्यो स्तरमा देशका चाहिँ कर्मचारी तन्त्र, राजनेताहरू चाहिँ पुग्छन्, त्यो देशको तपाईँ चाहिँ दुर्दशा हुन्छ। त्यस कारणले नेपालको सन्दर्भमा होस् अथवा संसारका चाहिँ अविकसित देशहरू, हाम्रो नेपाल जस्तो कमजोर गरिब देशहरूलाई तपाईँले हेर्दाखेरि विशुद्ध त्यहाँका तपाईँ चाहिँ एक थरीलाई मात्रै हेरेर हुन्न र विशेष गरी त्यहाँका जनताहरू, जनताले पैदा गरेका नेताहरू, त्यो देशमा काम गर्ने मिडियाहरू, यी सबैको चाहिँ संयुक्त प्रयासबाट राम्रो हुन सक्छ, नराम्रो हुन पनि सक्छ। हाम्रो देशको स्थिति तपाईँ चाहिँ अहिले नराम्रो छ भने विशुद्ध चाहिँ नेताहरूको कारणले मात्रै नभएर यहाँका जनताको चेतना अनि मिडियाका गतिविधि यी सबैबाट चाहिँ फाइदा उठाएर विदेशीहरूले यहाँ चाहिँ चलखेल गरिरहन्छन् र उनीहरूले चाहिँ अब सर्वसाधारण जनताले देख्दैन यहाँ विदेशीहरूले कसरी यहाँ चाहिँ संसदमा चाहिँ हस्तक्षेप गरिरहेका हुन्छन्, सरकारमा कसरी हस्तक्षेप गरिरहेका हुन्छन्, पार्टीभित्र उनीहरूले कसरी पेन्टेसन गरेका हुन्छन्, सामाजिक रीतिरिवाजमा धर्ममा कसरी उनीहरूलाई धर्मलाई हतियार बनाएका हुन्छन्, यी विभिन्न जात जाति भाषा भाषीलाई कसरी उनीहरूले हतियार बनाएका हुन्छन् भन्ने साधारण जनताले बुझ्दैन। हेर्नुहोस्, त्यो बुझाउने त पढे लेखेका मान्छेले हो, बुझाउने त मिडियाले हो, बुझाउने त जनताको अगुवाई गर्नेले हो। जब त्यो जनताको अगुवाई गर्ने, जनतालाई खास बाटो देखाउनेहरू जब स्वार्थी भए, मतलबी भए, अवसरवादी भए भने देशको तपाईँको चाहिँ पतन हुन्छ, देश चाहिँ अन्धकारमा डुब्छ।
हामी पतनकै बाटोमा छौँ।
अहिले तपाईँको चाहिँ देशको स्थिति राम्रो छैन।
अब जस्तो अहिले हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि राजनीतिमा फर्किँदै गरेको जो दृश्य देखिरहेको छ नि, यो दृश्यलाई तपाईँले कस्तो रूपमा बुझ्नु भएको छ? नेपाली जनताले कस्तो रूपमा बुझ्नुपर्छ?
अब मैले एउटा मिडियामा पहिले नि भनेको थिएँ, अमेरिकामा यसपालि 47 कि कति 47औँ राष्ट्रपति भयो होइन, त्यहाँ महिलालाई राष्ट्रपति बनाउनै दिएका छैनन् अमेरिकनहरूले। नेपालभन्दा पछि अब अमेरिकालाई त नेपालीहरूले तपाईँको चाहिँ नि स्वर्ग भन्छन्, त्यहाँ जिन्दगीमा त्यहाँ पुग्नु भनेको पढे लेखेका मान्छेहरू, पत्रकारहरू अथवा साधारण मान्छे अमेरिका जानु भनेको जस्तो मुस्लिम समुदायलाई के भन्छ उनीहरूको हज होइन, त्यहाँ जानु जस्तै अहिले चाहिँ फेसन छ।
हज
तर 47औँ तपाईँको चाहिँ राष्ट्रपतिको चुनाव भयो, त्यहाँ महिलालाई राष्ट्रपति हुन दिएन, दिएन अमेरिकन समाजले। हेर्नु हराए, त्यसभन्दा पहिले पनि हराए त महिलाहरूलाई होइन।
कमला ह्यारिसलाई हराइयो।
त्यहाँ चाहिँ नि हद तपाईँको चाहिँ जातीय तपाईँको चाहिँ नि उ छ, काला जातिलाई तपाईँको चाहिँ निम्त्यान्ने पारे पारे छन् त्यहाँ होइन। तर नेपालको सन्दर्भमा चाहिँ के भयो भने अब जुनसुकै कारणले भए पनि अब महिला राष्ट्रपति, महिला चाहिँ प्रधान न्यायाधीश, महिला नै तपाईँको सभामुख भएको त हामीले देख्यौँ होइन। अब तर त्यो उनीहरूले त्यो अवसर त पाए, तर त्यो अवसरलाई चाहिँ नि खास त्यसको गरिमालाई कायम गर्ने कुरामा त फेरि चाहिँ तिनै व्यक्तिको भन्दा पनि उनीहरू जुन ठाउँबाट आए नि अब त्यो ठाउँले फेरि उनीहरूलाई दुरुपयोग पनि गर्छ। अहिले तपाईँ चाहिँ एमालेको तर्फबाट विद्याजी चाहिँ राष्ट्रपति हुनुभएको थियो, एकचोटि होइन दुईचोटि,
दुई कार्यकाल
दुई कार्यकाल। राष्ट्रपति भनेको त तपाईँ चाहिँ नि आफ्नो पार्टीबाट राजीनामा दिएर, आफ्नो पार्टीबाट तपाईँ चाहिँ नि सम्बन्ध तोडेर सम्पूर्ण मेचीदेखि महाकाली हिमालदेखि तराईसम्मको जनताको साझा व्यक्तित्व हुन्छ राष्ट्रपति भएको मान्छे त। हेर्नुहोस्, तर त्यो महिला चाहिँ राष्ट्रपति भएकोमा त एउटा इज्जत गौरव कुरा भयो, तर उहाँलाई जुन पार्टीले चाहिँ राष्ट्रपति बनायो त्यो पार्टीले त दुईचोटि, त्यो पार्टीको प्रमुखले त दुईचोटि चाहिँ संसद भत्कायो नि त, विघटन गर्यो त, प्रतिगमनतिर मुलुक त लयो त। त्यो लाने बेला चाहिँ तत्कालीन राष्ट्रपतिको भूमिका त त्यो प्रतिगमनलाई साथ दिने काम भयो नि त, भयो भएन? उहाँ त राष्ट्रपति भएर जसरी तपाईँको चाहिँ नि जुन पार्टीले आफूलाई राष्ट्रपति बनायो त्यो पार्टीबाट मात्रै होइन, सबै पार्टीबाट अलग हुने हो त्यो त। त्यसो भएको हुनाले उहाँ राष्ट्रपति भएको बेलामा जुन पार्टीले उहाँलाई राष्ट्रपति बनायो त्यो पार्टीको चाहिँ निर्देशनलाई उहाँले पालन गरिरहनु भयो, त्यही उहाँले त्यही चुक्नु हो। यतिसम्म भयो कि चाहिँ त्यही पार्टीका एमालेका कतिपय तत्कालीन माननीयहरू अब यो चाहिँ ओलीजीको प्रतिगमनलाई तपाईँले चाहिँ सहयोग नगर्नुहोस् भनेर भेट्न जाँदा पनि उहाँले चाहिँ भेट दिनु भएन। हेर्नुहोस्, त्यहाँ गएर घन्टौँ उनीहरू चाहिँ कुरेर बसे, त्यही पार्टीका मान्य हो, अरू होइन। त उहाँले तपाईँ चाहिँ जो राष्ट्रपतिको भूमिका पुरा गर्नुपर्ने हो नि राष्ट्रपति भएको बेला, त्यो त उहाँ सक्नु भएन। त्यस कारणले अहिले एमाले भित्र चाहिँ स्पष्ट गुट छ ओलीजीको विरुद्धमा, त्यहाँ चाहिँ ओलीजीको नीतिले, ओलीजीको क्रियाकलापले त्यहाँ तपाईँ चाहिँ असन्तोष पक्ष छ। त्यसो भएको हुनाले त्यो एमाले भित्रको असन्तोषटीलाई चाहिँ हेरेर उहाँ चाहिँ अहिले तपाईँको चाहिँ त्यो असन्तोषहरूको पक्षको चाहिँ नेतृत्व गर्न आउनुभएको हो। त्यस कारणले एकचोटि राष्ट्रपति भएको मान्छे आउनै हुन्न भन्ने त खास त्यस्तो त छैन। अब सामान्य व्यवहारमा चाहिँ त्यस्तो देखिन्न। त्यस कारणले अब त्यो त त्यो राष्ट्रपति हुनेले, त्यो जिम्मा लिने मान्छेले राष्ट्रपति भएको बेलाको चाहिँ हिसाब किताब हुन्छ नि त। त्यसो हुनाले अब अहिले चाहिँ अब राष्ट्रपतिबाट खाइपाई आएको सेवा सुविधा छोडेर म चाहिँ अब स्वतन्त्र भएर म फेरि पार्टीमा आउँछु। हुनसक्छ उहाँलाई एमालेको अध्यक्ष बनाउने सुर होला अथवा त्यसबाट प्रधानमन्त्री हुने सुर पनि होला। त्यस कारणले त्यो उनीहरूको चाहिँ आन्तरिक मामिला हो त्यो।
राष्ट्रपति भएको मान्छे फेरि राजनीतिमा आफ्नो पार्टीमा फर्किनु नैतिकताको आधारमा चाहिँ कति सही कति गलत देख्नुहुन्छ?
होइन, कतिपय देशहरूमा चाहिँ सबै नेताहरूले नैतिकतालाई हिसाब गर्छन् भन्ने कुरा होइन, स्वार्थ प्रधान हुन्छ कि। अब रुसमै तपाईँको चाहिँ यही पुटिन नै कतिखेर राष्ट्रपति कतिखेर प्रधानमन्त्री भएर देखाएको छौँ नि हामीले। त्यस कारणले अब त्यो चाहिँ सम्बन्धित मान्छेले चाहिँ विचार गर्ने कुरा हो, सोच्ने कुरा हो।
जस्तो कम्युनिस्ट पार्टी तपाईँ पनि त्यस कम्युनिस्टमा हुनुहुन्छ, पढ्नुहुन्छ होइन? अब नेकपा एमाले तपाईँ जस्तै जस्तै मिल्ने पार्टी, त्यो पार्टीमा चाहिँ जसरी विद्यादेवी भण्डारीलाई बहिष्कार गर्ने एउटा गुट जस्तो देखिएको छ नि, अब राष्ट्रपति भएको मान्छेलाई त्यस्तो व्यवहार गर्दाखेरि चाहिँ नमिठो जनताले पनि मानिरहेका छन् होइन? तर त्यो घटना जो देखिन्छ नि अहिले केपी गुट र विद्या गुट, यो गुटमा जसरी त्यो तानाबाना देखिरहेको छ, यो घटना चाहिँ वास्तवमा हो के हो? षड्यन्त्र हो या
राजनीति चाहिँ व्यवसाय भयो, आदर्श भएन। तपाईँले हेर्नुहुन्छ नि पार्टीहरू, सबभन्दा ठुलो कुरा तपाईँले बुझ्नुपर्ने कुरा त के हो भने कम्युनिस्ट सिद्धान्त नि एउटा चाहिँ आधुनिक चाहिँ युगको अत्यन्त चाहिँ बहुसङ्ख्यक शोषित पीडित जनताको मुक्तिको लागि एउटा प्रतिपादन भएको चाहिँ आधुनिक सिद्धान्त हो। त्यो दर्शन हो, सङ्गठनात्मक पद्धति हो, राजनीति हो। विश्व कम्युनिस्ट आन्दोलनमा तपाईँ चाहिँ सर्वप्रथम तपाईँ चाहिँ मार्क्सले, एङ्गिल्सले, लेनिन, स्टालिनले प्रतिपादन गरेको चाहिँ एउटा समाजवादी जुन सिद्धान्त हो, बहुसङ्ख्यक जनताले यो संसारमा चाहिँ अब बराबर हक पाउनुपर्छ बहुसङ्ख्यक जनताले। त्यसमा पनि श्रमिकहरूको चाहिँ अब अधिकार हुन्छ। यो चाहिँ समाजमा, पृथ्वीमा तपाईँ चाहिँ यसलाई हराभरा बनाउने, यसलाई उन्नत बनाउने, यसलाई प्रगति गर्ने श्रमिक वर्ग। तर चाहिँ बसीखानीहरूले त्यो राज्य सत्ता कब्जा गरेर जुन चाहिँ मुठीभर मानिसहरूले पनि अहिले चलाइराखेका छन् नि, होइन? संसारका विभिन्न देशमा तपाईँले हेर्नुहुन्छ भने अब सत्ता हातमा लिएर, राज्य सत्ता हातमा लिएर, पुलिस, सेना, कानुन, विधान आफ्नो हातमा लिएर 10%ले 90% माथि रजाई गरेको व्यवस्था हो यो। यो पुँजीवादी व्यवस्था हेर्नुहोस्, बुझ्नु भएन? अब यो व्यवस्थाको विरुद्धमा सबभन्दा पहिले चाहिँ अब विरोध त पहिलेदेखि पनि ऋषि मुनिहरू, विभिन्न दार्शनिकहरू, विद्वानहरूले यो चाहिँ अल्पसङ्ख्यकले, टाँठाबाठाले, होइन, शोषित पीडित जनतालाई धर्मको नसा पिलाएर, भाग्यको चाहिँ कुरा गरेर, अन्धविश्वासमा चाहिँ डुबाएर जुन खालले मुठीभर चाहिँ 10%ले 90%लाई रजाई गरिरहेका छन्, यो चाहिँ लुटको राज्य हो, यो गलत हो भनेर कार्ल मार्क्सले जिन्दगीभर यो चाहिँ संसारमा मानव जातिले चाहिँ गरेको चाहिँ लडाइँ भनेका छन् नि। अहिलेसम्मको मानिसको इतिहास वर्ग सङ्घर्षको इतिहास, शोषक र शोषितको बिचको अन्तर्विरोध हो अहिलेसम्म मानव जातिको इतिहास भनेर जुन व्याख्या गरे। अब त्यसबाट मुक्ति कसरी हुन्छ? 10%ले अब चाहिँ 90% जनतालाई चाहिँ लुटेका छन्, शासन गरेका छन्, कजाएका छन् र 10%ले सेनाको बलमा, पुलिसको बलमा, अदालतको बलमा 90%लाई कसरी चाहिँ लुटिरहेका छन्, सजाय गरिरहेका छन् भनेपछि त्यो साङ्लोबाट मुक्त हुनको लागि त्यो 90%ले चाहिँ आफ्नो अधिकार के हो, आफ्नो दर्शन के हो, आफ्नो सिद्धान्त के हो, यो चराचर जगतमा चाहिँ नि यो थोरै मान्छेले कानुनको बलमा, सेनाको बलमा, प्रहरीको बलमा, न्यायपालिकाको बलमा कसरी 90%लाई चाहिँ लुटिराखेका छन्, दास बनाएर कमरा बनाइराखेका छन् भन्ने कुरा बुझ्नु पर्यो। 90%ले बुझेर ती 10%ले गरेको संसारमाथि नै गरेको रजाई त्यसलाई चाहिँ उल्ट्याउनु पर्यो, त्यसलाई खारेज गर्नु पर्यो भन्ने जुन सिद्धान्त हो त्यो त मार्क्सवादी सिद्धान्त हो। त्यो लागू पनि भयो। सर्वप्रथम चाहिँ लेनिनले रुसमा लागू गरेर देखाए, मार्क्सले त सिद्धान्त प्रतिपादन गरे, मार्क्स र एङ्गेल्सले होइन, लेनिन स्टालिनले रुसमा त लागू गरेर देखाए, पछि चिनमा माओले लागू गरेर देखाउनु भयो, भियतनाममा चाहिँ होचिमिनले देखाए, त्यस्तै विभिन्न चाहिँ एसियाका अब युरोपियनहरूमा देखियो। त्यस कारणले त्यो 10% चाहिँ शोषकहरूको चाहिँ सत्ता पल्टाएर 90%ले जुन तपाईँको चाहिँ शासन आफ्नो हातमा लिँदै थिए, संसारको ऐश्वर्यमाथि उनीहरूले जो रजाई गर्दै थिए, ती 10% फेरि कम्युनिस्टै बनेर हेर्नुहोस् है, त्यो सिद्धान्त, त्यो दर्शन, त्यो राजनीति, त्यो साङ्गठनिक पद्धति, त्यो सबलाई चाहिँ ध्वस्त पारेर उनीहरू ती 10% टाँठाबाठाले पहिले जे गर्दै आएको थिए, पछि तिनै आफूलाई कम्युनिस्ट भन्नेहरू ती चाहिँ पहिलेका चाहिँ सामन्तहरू, पुँजीपतिहरू, शोषकहरूको ठाउँ त तिनले लिए नि त। त्यसो भएर अहिले पासा पल्ट्यो। हेर्नुहोस्, रुसमा जो व्यवस्था आएको थियो, चिनमा जो व्यवस्था आएको थियो, भियतनाममा जो व्यवस्था आएको थियो, युरोपका कतिपय पुँजीवादी देशहरूमा समाजवादी व्यवस्था स्थापना भएको थियो। पुँजीवादले तपाईँको चाहिँ त्यो समाजवादलाई फेरि ध्वस्त पारिदियो। अब नेपालकै सन्दर्भमा तपाईँको चाहिँ नि यदि 7 सालपछि नेपालमा चाहिँ वामपन्थीहरूको उपस्थिति नभएको भए नेपाललाई तपाईँको चाहिँ नि भारतले सिक्किम बनाइसक्थ्यो, हेर्नुहोस्, शङ्कै छैन।
अहिले जसरी यो पार्टीहरूमा गुट गुट बिचको जो लडाइँ टकराव देखिरहेको छ नि, यो विदेशी शक्ति राष्ट्रहरूको चलखेल पनि हो भन्ने गरेर आएको छन् होइन? यो गुटहरूको विषयमा चाहिँ तपाईँको धारणा कस्तो?
नै गुट त के, स्वार्थको कारणले गुट पैदा हुन्छ। तपाईँलाई चाहिँ मन्त्री हुनु पर्यो, तपाईँलाई प्रवक्ता हुनु पर्यो, तपाईँलाई पार्टीभित्र तपाईँलाई हालीमुहाली गर्नु पर्यो। त्यो किन जन्मन्छ भने लेनिनवादी सङ्गठनात्मक सिद्धान्त के हो भन्नुहुन्छ भने बहुमतको निर्णय अल्पमतले मान्नुपर्छ भन्ने हो। हेर्नु, पार्टीभित्र, कम्युनिस्ट पार्टीभित्रको कुरा गर्छु मैले। बहुमतले गरेको निर्णय अल्पमतले मान्नुपर्छ, केन्द्रले गरेको निर्णय चाहिँ तलकाले मान्नुपर्छ, निर्विवाद। हेर्नुहोस्, त्यो त लेनिनवादी सङ्गठनात्मक सिद्धान्त हो। अहिलेका यी दुनियाँभरका चाहिँ आफूलाई वामपन्थी भन्नेले त के भन्छन् भने त्यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्त त थोत्रो भयो, त्यो त रूढिवादी भयो, त्यो त पुँजीवादी भयो। लेनिनवादी सङ्गठनात्मक सिद्धान्त चाहिँ पालन गरन्जरी संसारमा तपाईँको चाहिँ बहुसङ्ख्यक शोषित पीडितको चाहिँ राज्य सत्ता थियो, हाली मुहाली थियो, पुँजीपतिहरू आतङ्की थिए, हेर्नुहोस्, बुझ्नु भएन, साम्राज्यवादीहरू पनि आतङ्की थिए। जब त्यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई चाहिँ यो त रूढिवादी भयो, यो त पुरानो भयो, यो त थोत्रो भयो भनेर त्यही कम्युनिस्ट पार्टीभित्रका मान्छेहरू पुँजीपति भए। आफूलाई सर्वहारा भन्नेहरू त्यो उनीहरूसँग अहिले त्यो चरित्र छ। एउटा पुँजीपतिले राजनीतिलाई अथवा सत्तालाई जसरी सम्पत्ति कमाउनको लागि प्रयोग गर्छ, नेपालको सन्दर्भमा होइन, संसारका धेरै देशहरूमा आफूलाई कम्युनिस्ट भन्नेहरू, आफूलाई कम्युनमा विश्वास गर्ने, साम्यवादमा विश्वास गर्ने त के के गरेका छन् तपाईँले देख्नुभयो नि। उनीहरू जुन लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई यो त रूढिवादी भयो, यो त पुरानो भयो, यो त थोत्रो भयो, सही सिद्धान्त त के हो भनेर भन्दाखेरि तपाईँको चाहिँ नि कमाउने हो, खाने हो, मोज गर्ने हो, बहुसङ्ख्यक जनता जेसी गरून्। त्यस कारणले उनीहरूलाई त्यो गर्नको लागि शक्ति राष्ट्रहरूको पनि आशीर्वाद चाहियो, सहयोग चाहियो। त्यस हुनाले बिग्रिएको कुरा त्यही हो। र अब बहुसङ्ख्यक जनताले त्यस्तो सधैँ सहिरहन्नन्। हेर्नुहोस्, अहिले चाहिँ तपाईँले विदेशीहरूको यहाँ चलखेल, विदेशीहरूको चलखेल त सुगौली सन्धिदेखि नै छ नि त। मुख्य कुरा विदेशीहरूको चलखेलबाट फाइदा उठाउनको लागि यहीँकै राजनीतिक पार्टीहरू, कर्मचारीहरू तयार भइरहन्छन्। त्यसलाई किन हुनुपर्छ भने उनीहरूलाई आफ्नो स्वार्थले गर्दा विदेशीहरूको पनि भारी बोक्नुपर्ने हुन्छ, विदेशीहरूको निर्देशन मान्नुपर्छ, विदेशीहरूको इसारामा चाहिँ नीति बनाउनुपर्छ। यहाँ ऐन बनाउँदा, संविधान बनाउँदा, बुझ्नु भएन? त्यस कारणले मूल रूपमा देश यस्तो हुनुमा विदेशीको खेल चाहिँ गौण हो। त मुख्य गरेर तपाईँको चाहिँ यहीँकै मान्छेहरू, यही देशका मान्छेहरू मुख्य प्रधान कुरा हो।
अब ओली र विद्याको जो टकराव देखिरहेको छ नि अहिले सञ्चार माध्यमहरूमा हाइलाइट भइरहेको छ होइन, त्यो टकराव चाहिँ षड्यन्त्र हो या सहकार्य हो, दुवै विश्लेषणहरू आइरहेका छन् होइन? तपाईँले चाहिँ कस्तो रूपमा हेर्नु भएको छ त्यो
त्यो एमाले भित्रको अन्तर्विरोध हो।
वास्तव?
एमाले भित्र अन्तर्विरोध छ, सबै पार्टीमा हुन्छ नि। यो चराचर जगत त अन्तर्विरोधले नै चलिरहेको हुन्छ। त्यस कारणले एमालेमा अन्तर्विरोध छ, काङ्ग्रेसमा खुलेआम छ, माओवादीमा छ। यो त अन्तर्विरोध हो नि। खास गरेर एमाले भित्रको अन्तर्विरोध, ओली विरोधीको चाहिँ नेतृत्व विद्याले गर्न आउनु भएको छ यसपालि, बुझ्नु भएन? अब ओली ओली भइहाले, त्यस कारण त्यो पार्टीभित्रको चाहिँ अन्तर्विरोध हो जस्तो अरू पार्टीमा छ।
पूर्व राष्ट्रपति जसरी राजनीतिमा होमिनु भएको छ, अब उहाँको भविष्य के हुन्छ त? ओलीसँग टक्राउनेहरूको भविष्य त
होइन, त्यो त हेर्नुपर्छ तपाईँको चाहिँ, त्यो हेर्नुपर्छ। अब त्यहाँका कार्य, अब एमालेकै नीति कस्तो छ तपाईँलाई पनि थाहा छ होइन? ठुलो सङ्ख्या त्यहाँ एनजिओ आइएनजिओको प्रवेश छ होइन? मार्क्सवाद लेनिनवाद भन्ने कुरा उनीहरूले चाहिँ देखाउने खोल मात्रै हो। वास्तवमा उनीहरू चाहिँ अब नाम एमाले राखे नि, चरित्र तपाईँको चाहिँ नि अरू यहाँका जो बुर्जुवा पार्टीहरू छन् नि त्योभन्दा कुनै फरक छैन, नाम राखेका छन्। त्यस कारण त्यो ओली र विद्याको चाहिँ यो चाहिँ प्रतिस्पर्धा भनेको एमाले भित्रको अन्तर्विरोध हो। त्यही अन्तर्विरोध चाहिँ काङ्ग्रेसभित्र छ, त्यही अन्तर्विरोध तपाईँको चाहिँ नि अब माओवादीभित्र छ, अरू पार्टीमा नि होला। त्यस कारणले त्यो चाहिँ त्यहाँ पार्टीभित्रको अन्तर्विरोध हो, त्यसरी बुझ्नुपर्छ हामीले।
विद्यादेवी भण्डारीको चीन भ्रमण पश्चात जसरी राजनीतिक घटनाक्रम डेभलप भएको छ नि, होइन, विकास भएको छ, त्यो विकास प्राकृतिक कि अप्राकृतिक?
होइन, अब पार्टीभित्रको त अन्तर्विरोध त रहिरहन्छ, त्यसलाई अपराकृतिक त के भन्ने र। अब त्यहाँ ओलीका जुन चाहिँ एउटा नीति छ नि, ओलीले जुन खालको एउटा चाहिँ नीति अपनाइराखेका छन् नि, आफूसँग असहमत हुनेलाई खेदिहाल्ने जुन नीति छ, अब त्यहीँ एमाले भित्र बसेकाहरूलाई पनि चाहिँ ओलीको जुन तपाईँको चाहिँ दमन छ नि, अब त्यो ओलीका विरुद्धमा चाहिँ एउटा गुट बनिरहेछ। त्यो गुटको चाहिँ नेतृत्व गर्नुको लागि चाहिँ त्यो उनीहरूले ओली विरोधीहरूले चाहिँ अब विद्या भण्डारीलाई देखे, मुख्य कुरा त त्यो हो नि। म
अब जसरी विधान नै परिवर्तन गरिदिए केपी शर्मा ओलीले, होइन, त्यो विधान परिवर्तन त्यो कुरा चाहिँ कसरी हेर्नुहुन्छ?
विधान परिवर्तन भए पनि ऐन बनाए पनि त्यो पार्टीका मान्छेहरूलाई, कर्मचारीहरूलाई तपाईँको चाहिँ उनीहरूको हितलाई ध्यानमा राखेर गर्ने नै हो। राष्ट्रको हितलाई ध्यानमा राखेर, बहुसङ्ख्यक जनताको हितमा राखेर होइन नि। त्यो गुटगत स्वार्थको लागि अब संशोधन गर्ने हो। त्यसो हुनाले त्यो आफ्नो स्वार्थको लागि चाहिँ संशोधन गरे होला नि भन्छु म।
नेपाली काङ्ग्रेसमा जसरी गुट देखिएको छ, शेखर कोइराला जसरी उब्रिएर आइरहेका छन् नि, त्यो गुटमा त्यो त्यसरी काङ्ग्रेसमा यस्तो पहिलेबाट हो या यो नयाँ?
पहिलेदेखि हो। काङ्ग्रेसभित्र त स्वाभाविक हो, विचार समूह बनाउन पाइने, गुटबन्दी गर्न पाइने, बुझ्नु भएन। अब त्यो त काङ्ग्रेसभित्रको भनौँ न, काङ्ग्रेसको स्थापना भएदेखि तपाईँ देख्नुहुन्छ मातृका र बिपीको चाहिँ गुठै थियो, पार्टी नै अलग अलग भयो पहिले, होइन। त्यसपछिका पछि दिनहरूमा तपाईँ चाहिँ नि शेरबहादुरले राष्ट्रिय प्रजातन्त्र काङ्ग्रेसै के बनाउनु भयो, नेपाली काङ्ग्रेस गिरिजाले बनाउनु भयो। कमसेकम काङ्ग्रेसभित्र तपाईँ चाहिँ विचार समूह भनेर घोषित रूपमा बनाउन पाइन्छ। उनीहरूको त्यो नीतिले, उनीहरूको व्यवहारले दिन्छ। आफूलाई कम्युनिस्ट भन्नेहरूले त्यस्तो चाहिँ गर्न हुँदैन। काङ्ग्रेसभित्र अब विचार समूह भनेर 10 गुट छ भन्छ नि त काङ्ग्रेसभित्र, 10वटा गुट। त्यो चाहिँ शेखरजी र शेरबहादुरजीको पो अलि ठुलो ठुलो भएर अलि देखियो। त्यो शेखरजीभित्र पनि फेरि आफ्नो गुट छ, त्यहाँ आफ्नो गुट छन्। अनि शेरबहादुरजीभित्र पनि, शेरबहादुर पक्षधरभित्र पनि आफ्नो गुट छ। ती सारा गुटको चाहिँ काम के हो भने राष्ट्रलाई कसरी समृद्ध बनाउने, जनतालाई कसरी समृद्ध बनाउने, विदेशी शक्तिहरूको यहाँ हस्तक्षेप छ, दोहन छ, त्यसलाई कसरी मुक्त गराउने राष्ट्र, त्यो होइन। मूल कुरा के हो भने सत्तामा आफू कसरी जाने, निश्चित सत्तामा चाहिँ लामो समयसम्म आफ्नो चाहिँ स्थिति मजबुत कसरी बनाउने, चिन्ता त त्यही हो। हेर्नुहोस्, चाहे अरू पार्टीमा हेर्नुहोस्, अरू नै पार्टीमा त्यही कुरा तपाईँले राष्ट्रिय जनमोर्चामा देख्न पाउनुहुन्न। हामी पनि
राष्ट्रिय जनमोर्चामा पनि गुट छ।
छैन त्यो। यहाँ चाहिँ गुटबन्दी गर्ने त तपाईँ चाहिँ आफ्नो पदको लागि, स्वार्थको लागि, सम्पत्ति आर्जन गर्नुको लागि नै हो। सम्पत्ति आर्जन गर्नुको लागि तपाईँ सत्तामा जानु पर्यो। सत्तामा जानको लागि गएर चाहिँ आफूलाई घुन पुत्लो नलाउने किसिमको त्यसको कानुन बनाउनु पर्यो, ऐन बनाउनु पर्यो। तपाईँले संसदभित्र त राष्ट्रिय जनमोर्चा 51 सालदेखि छ त, कहिले 5 जना छन् त्यहाँ सांसद, कहिले 4 जना छन्, 3 जना छन्, होइन। राष्ट्रिय जनमोर्चा सरकारमा त गयो त 10 महिना, मै बसेँ त उप प्रधानमन्त्री भएर। म त राज्य व्यवस्था उसको यो चाहिँ लेखा समितिको सभापति नै भयो त 10 महिना। त्यहाँ त कमाउने मौका त बेस गरी थियो त। सहकारी मन्त्री बनाउनु 9-10 महिना बन्दा त थियो त त्यहाँ। राष्ट्रिय जनमोर्चाका अरू सांसदहरूले नै राष्ट्रिय जनमोर्चामा बसन्जरी उनीहरूले घुस खाएको, भ्रष्टाचार गरेको होइन, विदेशी एजेन्डा बोकेको तपाईँले देख्नुहुन्छ कहीँ? देख्नुहुन्न। त्यस कारणले यिनी पार्टीहरू राष्ट्रिय जनमोर्चाको बाटो हिँडेको भए देशको यो अवस्था हुने थिएन, देश समृद्धि हुन्थ्यो, देश विकास हुन्थ्यो। राष्ट्रिय जनमोर्चामा चाहिँ राष्ट्रिय जनमोर्चाले घुस खान नपाइने, भ्रष्टाचार गर्न नपाइने, जनताको विकासको लागि आएको चाहिँ पैसा हिनामिना गर्न नपाइने किन हो भने पार्टीले कडा नीति लिन्छ, पार्टीले कारवाही गर्छ।
तपाईँ संसदमा बोल्दाखेरि नि सबैको ध्यान।